एरिस मेष राशि,
2081 सालको असाेज महिना मेष राशि हुने जातकहरूका लागि उपलब्धिमूलक रहने महिना रहेको छ। परिस्थिति अनुकूल भन्नाले विशेष काम गर्न सकिने समय रहेका छ। विभिन्न अवसरहरू आउनेछन्। सहयोगी र भौतिक साधनहरू एकैसाथ जुट्नाले जोस जाँगर हिम्मत वृद्धि भएर जान सक्छ। यो महिना प्रतिस्पर्धी परास्त हुनेछन् भने शत्रु बाधा तथा मुद्दा मामिला तथा कामहरूका विविध झमेलाहरूबाट पनि मुक्ति प्राप्त गर्न सकिने महिना रहेको छ। यो महिना लामो समयदेखि रोकिएका काम बन्नुका साथै नयाँ उद्योग वा व्यवसाय अथवा कुनै पनि प्रकारका योजनाहरूलाई अगाडि सुचारू गर्ने मौका मिल्ने समय रहेको छ। आफूले गरेको सानो प्रयत्नले आर्थिक समस्याको दिगो रूपमा सुल्झाउन सकिने, समाधान गर्न सकिने समय रहेको छ। बोलीको प्रभाव बन्नाले गर्दा हुँदै सबै साथीभाइहरूको माझ लोकप्रिय बन्ने अवसर मिल्नेछ। शैक्षिक उपलब्धिले मान सम्मान समेत दिलाउन सक्छ भने टाढिएका आफन्तसँग पनि पुनर्मिलन हुन सक्ने समय रहेको छ। काममा सहयोगीहरूले साथ दिनाले यो महिनाभरि नै कार्य सम्पादनमा अत्यन्त राम्रो प्रतिफल प्राप्त होला। विभिन्न अवसरले पछ्याउने समय रहेको छ। मेहनत गर्ने व्यक्तिहरूका लागि, मेहनती वर्गका लागि लक्ष्य प्राप्ति गर्न सकिने समय रहेको छ। आश्विन महिनामा नयाँ र शुभ कार्यको चर्चा समेत चल्नेछ। मेष राशिका लागि सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान पदवी प्राप्त होला। काम देखाएर अरूको मन लोभ्याउन सकिनुका साथै रोकिएका र चिताएका कामले तीव्रता लिने र रोकिएका अधुरा कामहरू पुनः प्रारम्भ गर्न सकिने अत्यन्त सुन्दर समय रहेको छ। महिनाको अन्त्यमा भने त्यति राम्रो देखिँदैन। अध्ययनमा त्यति धेरै मन नजाला, उपलब्धि कमजोर बन्न सक्ला। यात्राका मामिलामा माल सामग्री हराउन सक्ने, चोटपटकको भय रहन सक्ने, दुर्घटनाका सामान्य भय रहन सक्ने भएकाले संयमित अपनाउनु पर्ने देखिन्छ। महिनाको उत्तरार्धको समयमा यो महिनाका लागि मेष राशिको शुभ अङ्क 1 र 9 अङ्क रहेको छ भने शुभ रङ रातो र पहेँलो रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु अगाडि हनुमानजीको दर्शन गरी कार्य गर्नाले अधिक सफलता मिल्ने अवस्था रहन्छ यो महिना मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस बृष राशि,
बृष राशि हुने व्यक्तिहरूका लागि 2081 सालको असाेज महिना सामान्य फलदायी महिनाको रूपमा रहेको देखिन्छ। स्वास्थ्य भने केही कमजोर रहन सक्ने भएकाले खानपानमा सजग रहनुहोला। महिनाभरि नै स्वास्थ्य अवस्थामा केही कमजोरी आउन सक्छ। समस्या पर्दा आफन्तले साथ सहयोग र हिम्मत भने दिलाउने समय रहेको छ। शुभचिन्तकको प्रेरणाले काम गर्न हौसला समेत प्राप्त होला। मेहनतले स्वरोजगार बन्न सफल भइन सकिने महिना रहेको छ। परिश्रम गर्नेहरूका लागि भने सम्भावनाका विभिन्न बाटाहरू फेला पर्नेछन्। अध्ययनमा प्रगति हुनेछ। विद्यार्थी वर्गको बौद्धिक प्रतिस्पर्धामा राम्रो नतिजा समेत हासिल गर्न सकिने महिनाको रूपमा रहेको छ असाेज महिना बृष राशिका लागि। प्रयत्न गर्दा देश विदेशको यात्राको साइज जुर्न सक्ने तथा यात्रा तय हुन सक्ने समय रहेको छ। कृषि उत्पादनको राम्रो मूल्य प्राप्ति हुने समय रहेको छ यो महिना। पशुपालनबाट पनि लाभ उठाउन सकिएला। पेसा व्यवसायमा सामान्य फाइदाजनक समय नै रहेको छ। घरमा सुख समृद्धि बढ्ने र व्यावहारिक आवश्यकताहरू पूरा गर्दै जान सकिने समय रहेको छ। बृष राशिका लागि यो महिनामा सामाजिक क्षेत्रबाट समेत मान सम्मान मिल्नुका साथै लामो समयदेखि रोकिएका अधुरा कामहरू पूरा हुनेछन्। मित्रजनहरूको साथ सहयोग मिल्नुका साथै आम्दानीका नयाँ स्रोतहरू बन्नाले आर्थिक उन्नतिको समय रहेको छ। आफ्नै दक्षतामा विभिन्न कार्यहरू सम्पादन गर्न सकिएला यो महिना। व्यापार व्यवसायबाट आम्दानी हुनुका साथै महिनाको मध्य समयमा कार्य सम्पादनमा केही समस्या आउन सक्छ। मनमा निराशा र शरीरमा आलस्यता आउन सक्ने भएकाले दृढ इच्छा शक्तिका साथ अगाडि बढ्नुहोला। बृष राशि हुने व्यक्तिहरूका लागि असाेज महिनाका लागि शुभ अङ्क 5 र 8 अङ्क रहेको छ भने शुभ रङ रातो र केसरी रङ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व भैरवजीको स्मरण गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्ने देखिन्छ। बृष राशि हुने व्यक्तिहरूका लागि 2081 सालको असाेज महिना।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि 2081 सालको असाेज महिना केही सङ्घर्षमय महिनाका साथ बित्ने समय रहेको छ।
पारिवारिक माहौल बिग्रनाले लक्ष्यमा पुग्न अलि समस्या पर्न सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। काममा प्रतिस्पर्धीहरूले आफ्नो ठाउँ ओगट्ने चेष्टा गर्न सक्छन्। साझेदारी तथा सगोलको सम्पत्तिमा केही विवाद आउन सक्छ यो महिना। आफ्नो अधिकार जोगाउन समयमा सजग रहेमा अधिकार प्राप्ति जोगाउन सकिने समय रहेको छ। अवसरका लागि अलि धेरै दौडधुप गर्नुपर्ने समय रहेको छ मिथुन राशिका लागि यो महिना भने। परिवारजनको सहमति नजुट्नाले चिताएको काम पूरा हुन केही असम्भव हुन सक्ला, केही अप्ठ्यारो पर्न सक्ला। आर्थिक पक्षमा धेरै उन्नति नभए पनि व्यापारिक आवश्यकता अथवा आफ्ना आवश्यकीय वस्तुहरू पूरा गर्न सकिने समय रहेको छ। सहयोगको नाममा आफ्ना कमजोरीहरूको फाइदा अरूले उठाउन सक्छन्, सजग रहनुहोला। बलजफ्ती थालिएको काम बीचमा अपुरो हुन सक्छ। साथीभाइको सहयोगले लाभ भने उठाउन सकिने महिना रहेको छ। साथै यो महिनाका लागि मिथुन राशिले आफूले गरेका कार्यमा ढिला सुस्ती हुन सक्छ। शेयर बजारमा नोक्सानी र अनावश्यक ठाउँमा धन खर्च हुन सक्ने भएकाले आर्थिक क्षतिको सम्भावनाको महिना रहेको छ। स्वास्थ्यमा केही बाधा व्यवधान रहन सक्छ। शरीर भारी र मन अस्थिर रहने संकेत समेत देखिन सक्ने महिना रहेको छ। मिथुन राशिका लागि असोजको 15 गतेबाट लामो समयदेखि रोकिएका अधुरा कामहरू भने पूरा हुनेछन्। नयाँ र शुभ कार्यको चर्चा चल्ने समय रहेको छ, तर स्वास्थ्य मापदण्ड अपनाउनुहोला। स्वास्थ्यमा केही कमजोर अवस्था रहन सक्छ। यो महिनाका लागि मिथुन राशिको शुभ अङ्क 2 र 8 अङ्क रहेको छ भने शुभ रङ आकाशे निलो रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व हनुमानजीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक लाभ मिल्ने देखिन्छ। मिथुन राशि हुने व्यक्तिहरूका लागि 2081 सालको असोज महिना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने व्यक्तिहरूका लागि 2081 सालको असोज महिना विशेष फलदायी महिनाको रूपमा रहेको छ। प्रतिष्ठित व्यक्तिहरूसँगको सहयोग प्राप्त होला भने आफ्ना बल पराक्रम बढ्नाले चुनौतीका पहाडहरू चिर्न सकिने, विभिन्न चुनौतीहरूलाई पन्साएर अगाडि बढ्न सकिने समय रहेको छ। अवसरहरू जुट्ने समय रहेको छ। यो महिना लाभप्रद महिनाको रूपमा रहेको छ। कर्कट राशिका लागि भने रोकिएका काम बन्नेछन् भने मेहनतले मान सम्मान तथा सम्मानित स्थान समेत दिलाउला। उद्योग धन्दा र व्यापारमा विशेष फाइदा हुने समय रहेको छ। आफूभन्दा ठूला अग्रजहरूको सहयोग र सद्भाव प्राप्त हुनाले महत्वाकांक्षी काम समेत प्रारम्भ गर्न सकिएला। कृषितर्फ पनि मनज्ञ आम्दानी बढ्नेछ भने नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्ने महिनाको रूपमा रहेको छ। तारिफयोग्य काम सम्पादन हुनाले थप अवसरहरू समेत प्राप्त हुनेछन्। सोखले फजुल खर्च बढाए पनि दीर्घकालीन योजना भने प्रारम्भ गर्न सकिने महिनाको रूपमा रहेको छ। कर्कट राशिका लागि आश्विन महिनामा कर्कट राशि चाहिँ सकारात्मक महिना रहेको छ। भाग्यले साथ दिने छ भने काममा सफलता हात पर्ने समय रहेको छ। शुभ कार्यको चर्चा चल्ने छ र शुभ कार्यको योग पनि रहनेछ। विभिन्न खालका चाहिँ शुभ कार्यहरूमा सहभागी बन्न पाइएला। ठूला व्यक्तिहरूले तपाईको मेहनतको प्रशंसा गर्ने भएकाले मन उत्साहित रहनेछ। कला, गला र संस्कृति क्षेत्रमा लागेका व्यक्तिका लागि समेत प्रभाव बढ्दै जानेछ, तर स्वास्थ्यप्रति भने सजग रहनुपर्ने देखिन्छ। कर्कट राशिका लागि यो महिनाका लागि शुभ अङ्क 5 र 9 अङ्क रहेको छ भने शुभ रङ सेतो र पहेँलो रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व नवग्रहको स्मरण गरी कार्य आरम्भ गर्नाले अधिक फल प्राप्त हुने देखिन्छ। कर्कट राशि हुने व्यक्तिहरूका लागि असोज महिना।
लियो सिंह राशि।
सिंह राशि हुने व्यक्तिहरूका लागि 2081 सालको असोज महिनामा सामान्य स्वास्थ्य समस्या देखिए पनि मनज्ञ उपलब्धि प्राप्त गर्न सकिने उत्साहवर्धक महिना रहेको छ। केही विवादास्पद जिम्मेवारी भने बेहोर्नु पर्ने अथवा विवादास्पद जिम्मेवारीमा हात लगाउनु पर्ने महिना रहेको छ। आलोचकहरूले समय समयमा केही दुःख दिन सक्छन्, सजग रहनुहोला। यात्रा र कुनै पनि प्रकारको किनमेलमा अधिक खर्च हुने महिनाको रूपमा रहेको छ। आफ्नो बोली बाणीको लय कठोर बन्नाले पनि आफ्ना सहयोगी तथा सहकर्मीहरू टाढिन सक्छन् अथवा सम्बन्धमा केही दरार आउन सक्छ। विशेष काममा स्वयं जुट्नुपर्ने परिस्थिति आउन सक्छ, तर परिश्रम गरे अनुरूप गर्नेहरूलाई सम्भावनाका बाटाहरू खुल्ने देखिन्छ। नोकरीका क्षेत्रमा लागेका व्यक्तिहरूका लागि नयाँ अवसरहरू प्राप्त हुन सक्छन् भने व्यापार बन्ने र पेसा व्यवसायमा आंशिक फाइदा हुने देखिन्छ। लेनदेन सम्बन्धी पुरानो हिसाब किताब सुल्झाउन सकिने महिनाको रूपमा रहेको छ यो महिना। साथै कुनै पनि व्यापार व्यवसायमा चाहिँ आंशिक रूपमा मात्र प्रतिफल प्राप्त होला। सञ्चित रकम खर्च गर्नु परे पनि भौतिक साधन र उपकरण संग्रह गर्न सकिने समय रहेको छ सिंह राशिका लागि। असोज महिना भने कृषितर्फ नयाँ काम थालनी गर्न अत्यन्त शुभ समय रहेको छ। साथै 2081 सालको यस असोज महिनामा चाहिँ सिंह राशि हुने व्यक्तिहरूको धर्म कर्म तथा समाजसेवामा समेत मन जाने समय रहेको छ। विपरीत वर्ग लिङ्गीप्रति आकर्षण बढ्न सक्छ। विपरीत लिङ्गीको सहयोगले कार्य सम्पादन पनि हुनेछ। सामाजिक मान प्रतिष्ठा मिल्नुका साथै राजनीतिक क्षेत्रबाट पनि राम्रो प्रतिफल हात लागि हुने देखिन्छ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि पनि श्रेष्ठ समय रहेको छ यो महिना। लगनशीलताले कामहरू अगाडि बढाउन सकिएला भने सुन्दर पहिरनले व्यक्तित्वमा समेत निखारता ल्याउन सकिन्छ। परिवारमा सुख सन्तोष छाउने समय रहेको छ भने यो महिनाका लागि सिंह राशि हुने व्यक्तिहरूको शुभ अङ्क 1 र 9 अङ्क रहेको छ भने शुभ रङ पहेँलो र गुलाबी रङ रहेको छ। कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यथालनी गर्नु पूर्व विष्णु भगवानको स्मरण गरी कार्य आरम्भ गर्दा अधिक लाभ मिल्ने देखिन्छ। 2081 सालको असोज महिना सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
2081 सालको असोज महिना कन्या राशि हुने व्यक्तिहरूका लागि केही उतार चढावमय महिना रहेको छ। तापनि कर्मयोगको स्थितिमा सुधार ल्याउन सकिने समय रहेको छ। साथै नयाँ काम प्रारम्भ गर्ने समय आएको छ। विभिन्न स्रोत साधनहरू जुटाएर आवश्यकता पूरा गर्न सकिन्छ भने आत्मविश्वास र दृढ संकल्पले लक्ष्यमा पुर्याउन सक्ने स्थिति रहन्छ। साधकहरूमा ज्ञान हासिल गर्ने अवसर प्राप्त हुनेछ भने आफ्नो क्षेत्र, वर्ग र समाजलाई बाटो देखाउन अथवा नयाँ सामाजिक र परोपकारी कार्यमा मन जान सक्ने र कार्य गर्न सकिने समय रहेको छ। कन्या राशिले अभिव्यक्तिमा देखिएको कठोर लयले भने सामाजिक समस्या समेत निम्त्याउन सक्ने भएकाले सजगता रहनुहोला। तथापि आलोचक र प्रतिद्वन्दीहरू नै कर्मयोगका प्रेरक बन्ने समय रहेको छ। सेयर तथा व्यापारका लागि महिनाको उत्तरार्धमा फलदायी हुने देखिन्छ। महिनाको अन्त्य समयमा फलदायी रहने देखिन्छ। अध्ययन र लेखनका कलामा निखारता आउने महिना रहेको छ। साथै कुनै पनि वैदेशिक क्षेत्रको यात्रा तय गरिरहेका, योजना बनाइरहेका वैदेशिक क्षेत्र ताक्नेहरूले केही समय प्रतीक्षा गर्दा मात्रै राम्रो होला। कन्या राशिको यो महिनाका लागि चाहिँ लगनशीलताले काममा अगाडि बढाउनेछ। आकस्मिक धन समेत हात लागि हुन सक्ला महिनाको उत्तरार्धमा। सामाजिक कार्यक्रममा विशेष रुचि जाग्ने, सेयर बजारको कारोबार पनि मध्यम देखिने देखिन्छ। उत्तरार्धको समयमा राम्रो देखिन्छ। महिनाको उत्तरार्धमा स्वास्थ्य र कार्य क्षेत्रमा सजग रहेर अगाडि बढ्नुहोला। बोलीको विपरीत अर्थ लाग्नाले गर्दा केही चुनौती थपिन सक्छन्। बाटो काट्दा, यात्रा गर्दा विशेष सचेतता अपनाउनुहोला। दुर्घटनाको भय रहनेछ। यो महिनाका लागि कन्या राशिको शुभ अङ्क 3 र 6 अङ्क, शुभ रङ खैरो र निलो। साथै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि महालक्ष्मीजीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्ने देखिन्छ। कन्या राशि हुने व्यक्तिहरूका लागि 2081 सालको असोज महिना।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि 2081 सालको असोज महिना चाहिँ अर्थ अभावका बीचमा दीर्घकालीन महत्त्वको काम गर्नुपर्ने स्थिति हुने भएकाले केही चुनौतीपूर्ण महिना रहेको छ। परिस्थिति वश ऋणको बोझ उठाउनु पर्ने हुन सक्छ। यो महिनाभरि नै आर्थिक मन्दीको स्थिति छाउन सक्छ। तुला राशिका लागि आफ्नो सम्पत्तिमा अरूले अधिकार जमाउने चेष्टा गर्नेछन् भने आफन्तबाट समेत टाढिनु पर्ने अवस्था आउन सक्ने भएकाले संयमता अपनाउनुहोला। तापनि कर्मयोगले उपलब्धिमूलक यात्रा गराउन सक्छ। केही दौडधुप गर्नु परे पनि व्यावहारिक चुनौती चिर्दै यो महिना विशेष अवसरहरू हात लागि गर्न सकिने सफल महिना बन्न सक्ने समय रहेको छ। खर्च लागे पनि प्रयत्न गर्दा देश विदेश भ्रमण गर्ने विभिन्न मौका तथा साइतहरू जुर्नेछन्। पछिका लागि लगानी गर्ने समय समेत रहेको छ यो महिना। नोकरीमा स्थानान्तरणको बलियो सम्भावना रहेको छ। नोकरी गर्ने व्यक्तिहरूका लागि भने लाभको आशा देखाएर ठगी गर्नेहरूबाट भने विशेष जोगिनुपर्ने, सतर्कता पर्ने देखिन्छ। तुला राशिका लागि यो महिना अहिले गरेको सङ्घर्षले पछिका लागि फाइदा हुने तथा महत्वाकांक्षी योजनाहरू अगाडि बढाउन सकिने महिना रहेको छ। तर आश्विन महिनामा तुला राशिले केही जिद्दीपनाले गर्दा काम बिग्रन सक्ने डर रहनेछ। आफ्नो बाटो काट्दा, यात्रा गर्दा अथवा माल सामग्री चलाउँदा, हतियारहरू चलाउँदा विशेष सावधानी अपनाउनुहोला। बलिको विपरीत अर्थ लाग्ने स्थिति रहन सक्छ। तर असोज 12 गतेबाट अधुरा कामहरू भने बन्नाले मन प्रसन्न रहनेछ। सफल यात्राको योग रहन सक्छ। प्रेमी प्रेमिकामा झुकाव अनुरूप नयाँ कार्य सम्पन्न गर्न सकिने समय रहेको छ। प्रेम प्रसङ्ग, प्रणय प्रसङ्ग, पारिवारिक जीवन अत्यन्त सौहार्दपूर्ण रहनेछ। राज्यका ठूला व्यक्तिहरूले तपाईँको मेहनतको कदर गर्नेछन्। यो महिनाका लागि तुला राशि हुने व्यक्तिहरूको शुभ अङ्क 1 र 5 अङ्क रहेको छ भने शुभ रङ खैरो र पर्पल रङ रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व शिवजीको आराधना गरी गरिएको कार्यले अधिक सफलता मिलाउने देखिन्छ। तुला राशि हुने व्यक्तिहरूका लागि 2081 सालको असोज महिना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि 2081 सालको असोज महिनामा आम्दानीका नयाँ स्रोतहरू फेला पर्नुका साथै यो महिनामा चाहिँ सुखको समाचार सुन्न पाइने योग बनेको देखिन्छ। विभिन्न अवसरहरू प्राप्त हुने हुनाले दैनिकीले समेत उचाइको बाटो समाउनेछ। दिन दैनिक क्रियाकलापमा समेत सकारात्मक प्रभाव पर्नेछ। राज्य पक्षमा पहुँच बढ्नुका साथै नाम दाम र इमान प्राप्त हुने समय रहेको छ। नोकरी गर्ने व्यक्तिहरूका लागि नोकरीमा पदोन्नति र अनुकूल स्थानको स्थानान्तरणले मन समेत उत्साहित बनाउने समय रहेको छ भने व्यवसायमा उल्लेख्य प्रगति हुने, मनज्ञ धन आर्जन गर्न सकिने समय रहेको छ। आफूले गरेको प्रयत्नले टाढाको यात्रा अथवा अवसरहरू जुट्न सक्छन्। केही यात्रामा सरिक हुनुपर्ने अथवा वैदेशिक क्षेत्रमा कार्य गरिरहेका व्यक्तिका लागि उत्तम समय रहेको छ असोज महिना। वृश्चिक राशि हुने व्यक्तिहरूको कृषि तथा पशुपालनबाट पनि यथेष्ट लाभ मिल्ने समय रहेको छ। तर अल्पकालीन सोचाइका कारणले गर्दा हुँदै चाहिँ निर्णय कमजोर बन्न सक्छ। सानो उद्देश्यका लागि ठूलो स्रोत परिचालन गर्नुपर्दा भने केही क्षय हुन सक्छ। अप्ठ्यारा परिस्थिति सुल्झाउनका लागि केही त्याग समेत गर्नुपर्ने र सत्कर्ममा सत्मार्गमा लाग्दाखेरि शुभ फल प्राप्त गर्न सकिने स्थिति रहन सक्छ। यो महिनाका लागि लामो समयदेखि रोकिएका कामहरूको गाँठो फुकाउन सकिने समय रहेको छ। राजनीतिक र समाजसेवातर्फ भने मन आकर्षित बन्ने समय रहेको छ। कुनै कुराले मन प्रसन्न र मनमा शान्ति छाउला। बुद्धिको प्रयोग गरेर मेहनत गर्दा जीवनशैलीमा समेत परिवर्तन आउन सक्छ र वाहन लाभ हुने समय पनि आएको देखिन्छ। वाहन सुख प्राप्तिको समय रहेको छ भने असोजको 24 गतेबाट स्वास्थ्यमा समस्या आउन सक्छ। प्रेमी प्रेमिका बीचमा खिन्नता बढ्न सक्छ। यो महिनाका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको शुभ अङ्क 2 र 3 अङ्क रहेको छ भने शुभ रङ हरियो र निलो रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि श्रीकृष्णको दर्शन गरी गरिएको कार्यबाट अधिक लाभ र सफलता मिल्ने देखिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि 2081 सालको असोज महिना।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि 2081 सालको असोज महिनामा कीर्तिमानी काम गरेर धेरैको मन जित्न सकिने समय रहेको छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नुका साथै आफ्नो प्रतिभाको मूल्याङ्कन समेत हुने समय रहेको छ। सानो प्रयत्नले समेत समाजमा दाम, इमान र प्रतिष्ठा कमाउने मौका समेत जुर्न सक्छ। दिगो व्यवसायमा लगानी बढाउँदा उत्तम समय रहेको छ असोज महिना। धनुराशिका लागि कृषि उपज र पशुधनबाट मनज्ञ फाइदा हुने र अध्ययनले नयाँ गति लिने भने प्रयास गर्दा देश विदेश घुम्ने अवसर, यात्राका साइतहरू पनि जुर्न सक्ने समय रहेको छ। मित्रता र प्रेमको बन्धन कसिने साथै नोकरीमा पदोन्नति र राजनीतिमा लाग्नेहरूका लागि विशेष फाइदाजनक समय रहेको छ। राष्ट्रिय स्तरको मान सम्मान प्राप्त हुन सक्ने सम्भावना रहन सक्छ। धनुराशिका लागि व्यवहारले उब्जाएको वाद विवाद सम्झौताबाट टुङ्ग्याउन सकिने समय रहेको छ। भौतिक साधनहरू जुट्नेछन् भने पेसा व्यवसायमा मनज्ञ लाभ समेत उठाउन सकिने महिना रहेको छ। यो महिना धनु राशिका लागि आफ्नो क्षेत्रमा प्रभुत्व जमाएर अगाडि बढ्न सकिने महिना रहेको छ। प्रेम र मित्रताको बन्धन बाँधिनुका साथै दाम्पत्य पारिवारिक जीवन समेत सुखमय रहन सक्छ। आँटेको र ताकेको कार्य बिस्तारै अघि बढ्ने र पूरा हुने समय रहेको छ। नयाँ वस्त्र अलंकारको प्राप्तिको योग समेत रहेको छ। यो महिना नजिकका व्यक्तिहरूको सहयोगबाट कार्य पूरा हुनेछन्। व्यापार व्यवसायमा उन्नति हुनुका साथै आर्थिक वृद्धि हुने देखिन्छ। तर स्वास्थ्यमा भने धन खर्च हुन सक्ने समय रहेको छ। महिनाको उत्तरार्धको समयमा स्वास्थ्यमा चाहिँ पारिवारिक स्वास्थ्यमा केही धन खर्च हुन सक्ला। यो महिनाका लागि धनुराशि हुने व्यक्तिहरूको शुभ अङ्क 5 र 7 अङ्क रहेको छ भने शुभ रङ हरियो र निलो रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अगाडि सूर्य भगवानको स्मरण गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्ने देखिन्छ। धनुराशि हुने व्यक्तिहरूका लागि 2081 सालको असाेज महिना।
क्याप्रिकन मकर राशि,
2081 सालको असाेज महिना मकर राशिलाई सामान्य फलदायी महिनाको रूपमा रहेको छ। अधिक परिश्रमले थकान र कमजोरीको महसुस गराउन सक्छ। आलस्यता वृद्धि हुन सक्ने स्थिति रहन सक्छ। लामो समयहरूका लागि जुट्नु परे पनि मेहनतले फाइदा भने उठाउन सकिने महिना रहेको छ। असल मित्र र शुभचिन्तकको सहयोग समेत प्राप्त हुनेछ। कृषि व्यवसाय र शेयरतर्फ सामान्य फाइदा हुने देखिन्छ। महिनाको उत्तरार्धमा नयाँ व्यवसाय तथा दिगो काम प्रारम्भ गर्न सकिने स्थिति रहन्छ भने अध्ययनमा प्रगति हुनेका साथै मेहनतले स्वरोजगार बन्न सफल हुन सकिने महिनाको रूपमा रहेको छ। मकर राशिका लागि असाेज महिना धर्म कर्म र समाजसेवामा परोपकारी क्षेत्रमा प्रवृत्त बन्न सकिने समय, सदिचारले अभिप्रेरित हुनेहरूका लागि समेत भाग्यले साथ दिने समय रहेको छ। आफ्नो असल मित्र, शुभचिन्तक तथा विचार मिल्ने सहयात्री फेला पर्ने समय रहेको छ। सामाजिक तथा राजनीतिक क्षेत्रमा अवसर खोज्ने समय रहेको छ र आफूले गरेको प्रयत्न सिद्ध बन्न सक्ने महिना रहेको छ। यो महिना मकर राशिका लागि आश्विन महिनामा धार्मिक, सांस्कृतिक, दान पुण्य जस्ता कर्ममा सहभागी बन्नुपर्ने महिना रहेको छ। प्राविधिक तथा टेक्नोलोजीका क्षेत्रबाट बढी सफलता मिल्ने देखिन्छ। मकर राशिका लागि यो महिना भने नयाँ ज्ञान सिक्ने मौका मिल्ने, लगनशीलताले कामहरू अगाडि बढ्ने समय रहेको छ। अध्ययनमा रुचि जाग्नुका साथै उल्लेख्य प्रगति समेत हुनेछ। वाणिज्य क्षेत्रबाट विशेष लाभको हुने र घर जग्गा खरिद तथा बिक्रीको योग समेत रहेको छ मकर राशिका लागि यो महिना। यो महिनाका लागि मकर राशिको शुभ अङ्क 1 र 9 अङ्क रहेको छ भने शुभ रङ खैरो र हरियो रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि महादेवको स्मरण गरी कार्य आरम्भ गर्दा अधिक लाभ मिल्ने देखिन्छ। मकर राशि हुने व्यक्तिहरूका लागि 2081 सालको असाेज महिना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि 2081 सालको असाेज महिना व्यवसाय र आयमूलक काममा मन्दी आउनेछ भने महिनाभरि अर्थ अभावले सताउन सक्ने भएकाले आर्थिक व्यवस्थापनलाई समयमै होस पुर्याउनुहोला। केही धनमाल गुमाउनु पर्ने स्थिति पनि रहन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। स्वास्थ्यका लागि महिनाभरि आहार विहारमा सजग रहेर अगाडि बढ्नुपर्ने महिना रहेको छ। राजनीतिक र सामाजिक प्रभाव भने कमजोर बन्न सक्छ यो महिना। व्यवहारमा सङ्घर्ष गर्नु परे पनि खोजमूलक अध्ययनमा लाग्ने व्यक्तिहरूका लागि भने यो महिना अत्यन्त लाभप्रद रहेको छ। परिवारजनले साथ, सहयोग र समर्थन गर्नेछन्। खराब व्यक्तिहरूको विश्वासमा पर्नाले पनि काममा धोका पाइन सकिने स्थिति रहन सक्छ र अन्याय र अनीतिका शिकार बन्न सकिने समय रहेको छ। केही जरिवाना अथवा कुनै चोटपटक वा हाड जोर्नीको समस्याले सताउन सक्छ। सवारी साधन वा हात हतियारको उपयोग गर्दा अलि बढी सावधानी अपनाउनु पर्ने देखिन्छ कुम्भ राशिका लागि यो महिना भने। आश्विन महिनामा गरेको काम चाहिँ अधुरै रहन सक्ने सम्भावना को स्थिति रहन सक्छ। कुम्भ राशिका लागि पढाइ लेखामा पनि प्रगति गर्न नसकिने अथवा धेरै मेहनत गर्नुपर्ने स्थिति रहन सक्छ। कामको हेलचेक्राइको कारणले गर्दा उल्टो परिणाम दिन सक्ने भएकाले सचेत रहेर अगाडि बढ्नुहोला। यात्रामा सावधानी अपनाउनु पर्ने, चोटपटकको भय रहन सक्छ। आधा महिना अथवा मध्य महिना पछाडि भने स्थानान्तरणको यात्राको अथवा स्थानान्तरणको योग रहेको छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो महिनाको लागि शुभ अङ्क 5 र 8 अङ्क रहेको छ भने शुभ रङ घिउ रङ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व विघ्नहर्ता गणेशजीको स्मरण गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्ने देखिन्छ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि 2081 सालको असाेज महिना।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि 2081 सालको असोज महिना मिश्रित प्रकारको फलदायी महिना रहेको छ। मिश्रित प्रकारको फल प्राप्त हुने महिना रहेको छ। काममा सङ्घर्ष गर्नु परे पनि यात्रा गर्ने साइत भने जुर्न सक्छ। यो महिनाका लागि आफ्नो प्रतिभाले अरूलाई आकर्षित गर्न सकिने समय रहेको छ। कृषि तथा व्यापारमा आम्दानी बढ्नुका साथै मनज्ञ धन सञ्चय समेत गर्न सकिने, आम्दानीका नयाँ स्रोतहरू जुटाउन सकिने महिना रहेको छ। तर समयमा निर्णय लिन नसक्दा हातमा आएको अवसर गुम्न सक्छ। निर्णायक क्षमता कमजोर बन्न सक्ने महिना रहेको छ। स्वास्थ्यमा मौसमी समस्या आउने हुँदा आँटेका काममा पनि केही विलम्ब हुन सक्छ। अरूको भर पर्दा वा अर्कोको भरमा काम छोड्दाखेरि कामहरू अधुरै रहन सक्ने, रोकिन सक्ने समय रहेको छ। आफूले गरेकै कमजोरीले आफन्त टाढिन सक्छन्। राजनीतिक तथा सामाजिक प्रभाव समेत कमजोर बन्दै जाने, सामाजिक क्षेत्रमा समेत कमजोर प्रभाव बन्न सक्ने समय रहेको छ। अध्ययनमा धेरै समय दिन नसकिने भएका कारणले गर्दा हुँदै उपलब्धि अथवा अपेक्षित उपलब्धि पनि कमजोर बन्न सक्छ। व्यावहारिक ज्ञान भने केही बढाउन सकिने महिना रहेको छ। पारिवारिक उल्झनले सामाजिक काममा पनि बाधा व्यवधान, बाधा अडचन आउन सक्छ। मीन राशिका लागि आश्विन महिनामा सेयर बजार र व्यावसायिक काममा राम्रो फाइदा गर्न सकिने महिना रहेको छ। शुभ कार्यको योग पनि रहेको छ। उत्तरार्धको समयमा नोकरीमा स्थानान्तरण र पदोन्नतिको सम्भावनाको समय रहेको छ। काममा विभिन्न अवसरहरू उत्तरार्धको समयमा, मासिक उत्तरार्धको समयमा फेला पर्न सक्छन्। आफ्नो दक्षतामा विभिन्न कार्यहरू सम्पादन गर्न सकिएला। रोकिएका अधुरा कामहरू पुनः प्रारम्भ गर्न सकिएला। यो महिनाका लागि मीन राशि हुने व्यक्तिहरूको शुभ अङ्क 1 र 7 अङ्क रहेको छ भने शुभ रङ घिउ रङ र गुलाबी रङ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु अगाडि बगलामुखी देवीको पूजा अर्चना गरेर कार्य आरम्भ गर्दा अधिक सफलता मिल्ने देखिन्छ। 2081 सालको असोज महिना मीन राशि हुने व्यक्तिहरूका लागि।